ठुलो दुर्घटनाहरू हुने गरेको छ। अनि मध्यपुर थिमी नगरपालिकाले चाहिँ यस्ता ठुला दुर्घटनाहरू न्यूनीकरण गर्न नेपाल प्रहरी, ट्राफिक प्रहरीसँग समन्वय गरेर के कस्ता कार्यक्रमहरू गर्छ र गर्ने तयारी गरेको छ, जवाफ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
पहिला पहिला दिने गरिएका जस्ता जवाफहरू चाहिँ नहोस् भन्ने आह्वान पनि छ। मेरो पहिलो प्रश्न उपमेयर सरलाई छ। मेयर साहबसँग म पछि आउँला, वडा अध्यक्षज्यू सरसँग पछि आउँला। उपमेयरज्यू, हाम्रो साक्षीको रूपमा म रत्न प्रजापति सर हुनुहुन्छ, नौलो आयामका सम्पादक, र पछिल्लो समय हाम्रो भेटघाटमा र प्रमाणको रूपमा उहाँ हुनुहुन्छ। तपाईँले हाम्रै क्यामेरामा चारचोटि पाँचचोटि धेरैचोटि होइन प्रतिबद्धताको मैले प्रश्न गर्न लागेको, म मेरो कार्यकालमा विदेश भ्रमण गर्दिनँ भन्नुभएको थियो। याद छ कि छैन? याद छ? हजुरले भन्नुभएको हो? हो, उता पनि देखाउनु होला, हो भन्नुभएको छ। र उहाँले के पनि भन्नुभएको थियो भन्दाखेरि, म जान्छु तर आफ्नै खर्चमा जान्छु, जनताको पैसामा जान्दिनँ, सरकारी पैसामा जान्दिनँ। यसपालिको भ्रमण सुटुक्क जानुभयो, फुरुक्क आउनुभयो, होइन? जनताको पैसाबाट जानुभयो कि आफ्नै पैसाबाट जानुभयो? यो प्रतिबद्धता 3 वर्षसम्म पनि तपाईँको टिक्न सकेन भने तपाईँले अरू विकास निर्माणका ठुल्ठुला भाषण गर्दा जनताले पट्याउनु पर्ने किन है? अनि तपाईँको कडिय दायित्व भनेको न्यायिक समिति पनि हो र अनुगमन पनि हो। याद गर्नुहोस्, तपाईँले कति पटक आफ्नो पहलमा मध्यपुर थिमी नगरपालिकाभित्र चाहिँ अनुगमन गर्नुभएको छ, त्यसको मलाई एक एक गरी हिसाब दिनु पर्यो र के के प्रगति भयो, कारवाही के भयो, अब गर्ने के छ। जनताले यहाँ पसल पसलमा यताउता सब ठाउँमा कम्प्लेन गरिरहेछ, तपाईँ किन बेखबर होइन? अर्को कुरा, अब मेयर साहबसँग कुरा गर्नु पर्दाखेरि चाहिँ अब जहाँसम्म लाग्छ मध्यपुर महोत्सव, वो फेस्टिभल जस्ता विभिन्न कार्यक्रमहरू भइराख्दाखेरि पर्यटनको एउटा राम्रो सन्देश पनि दिइरहेको जस्तो लाग्छ होइन? प्रचार प्रसारको कुरा गर्दाखेरि चाहिँ यसको प्रचार प्रसार बजेट कस्तो हुने गरेको छ, यसमा पारदर्शिताको म प्रश्न गर्छु। कसलाई कति बजेट दिएर प्रचार प्रसारको लागि चाहिँ गरियो होइन, कुन मिडियाले कति दियो भनेर तपाईँले हिसाब किताब देखाउनु पर्नेछ र यसको मैले प्रष्ट हिसाब चाहिँ माग्छु। तपाईँले सक्नुहुन्छ भने सक्नु भन्छु, उता क्यामेरा टेरेसम्म सक्नुहुन्छ? कुन कुन मिडियाले कति कतिको ठेक्का पाए सक्नुहुन्छ? सक्नुहुन्छ भन्नु, उतातिर देखाउनु भयो, सक्नु भएको छ है। ओके, मलाई चाहिँ हिसाब चाहिन्छ, म सूचनाको हक पनि माग्न सक्छु र किन दियो, कसरी दियो, कुन आधारमा दियो, पर्यटनसँग सम्बन्धित, प्रचार प्रसारसँग सम्बन्धित। अहिले सुन्नमा आएको छ विभिन्न फेस्टिभलहरू गर्ने बहानामा यहाँ चाहिँ प्रचार प्रसार बजेट चाहिँ आफ्नो निजी गोजीमा पार्ने गरी प्रचार प्रसार अभियानलाई नै घटाउने होइन, जुन मध्यपुर थिमी नगरपालिकाबाट निष्कासन गरिएको बजेटहरूमा चाहिँ लाखौँको रुपियाँको प्रचार प्रसार बजेट भनेर निकासा लिने, तर विभिन्न बहानामा पत्रकार सम्मेलनसम्म पनि नगरी विभिन्न फेस्टिभल गरिरहँदा मैले जुन फेस्टिभलमा अनुहारहरू निहालिरहेको थिएँ, थिमी, बोडे, नगरदेश र चार गाउँकै मात्रै थिए, बाँकी 1-2% चाहिँ बाहिरबाट आएको देखियो होइन। त्यसको प्रभावकारिता के, किन गरिएको भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ वडाध्यक्षलाई पनि भन्न चाहन्छु, उहाँलाई पनि मैले मेयर साहब उपमेयर साहबलाई जस्तै कि इन्टरभ्यू लिने बहानामा विभिन्न समयमा चुनाव अगाडि सोधेको प्रश्न पनि हो। पोहोर सालको जवाबमा यो हाम्रो बसको कुरा होइन भन्छ, मसँग प्रमाण छ। मेयर साहबलाई चाहिँ प्रश्न के छ भन्दाखेरि, तपाईँहरू जहिले पनि अनुगमन आउनुहुन्छ, मैले तस्बिरहरू देख्छु, स्वकीय सचिवको फोटोहरू पनि मैले देख्छु, अनुगमनमा चाहिँ के देख्नुहुन्छ तपाईँले होइन? मेन प्रश्न चाहिँ त्यो छ, अनुगमन के का लागि हो? टाइममा भइरहेछ छैन? हो हो भन्नुहोस्। सही मेटेरियल्स प्रयोग भइरहेछ छैन, गलत सामग्री प्रयोग गरिरहेछ छैन, चोरी निकासी भइरहेछ छैन हो भने चाहिँ म तपाईँसँग एउटा प्रमाण प्रयास गर्न सक्छु, समयले माफ गर्यो भने चाहिँ। जुन बोडेको भाङ्गु टोलमा भइरहेको जुन दुईवटा पार्टीहरू छ, ती दुवैमा चाहिँ कहाँको बालुवा प्रयोग गरिएको छ जानकारी छ? छ कि छैन भन्नुहोस् त? छ। कुन ठाउँको बालुवा प्रयोग गरिएको छ? नगरपालिकाबाट निकासा भएर निर्माण हुँदै गरेको दुईवटा प्रोजेक्टमा मनोहरा खोला जुन सार्वजनिक सम्पत्ति थियो, त्यहाँबाट चोरी निकासी गरेर ल्याइएको, कुनै किसिमको त्यहाँ पेपर वर्क नगरिकन चोरी निकासी गरेर ल्याइएको दिनदहाडे त्यहाँ चाहिँ बालुवा प्रयोग गरेर त्यहाँ सांस्कृतिक सम्पदा निर्माण भइरहेको छ होइन।
बाहिर रूप मात्रै राम्रो भएर हुँदैन, भित्र रूप पनि राम्रो हुनुपर्छ होला। त्यहाँ चाहिँ मैले देखिरहेको कुरा यो हो, बालुवा निकासी चोरी विषयमा, भ्रष्टाचार न्यूनीकरण विषयमा यहाँ चाहिँ खासै धेरै सम्बोधन गरेको देखेन। मैले एक एक कुराहरू केलाइरहँदाखेरि चाहिँ तपाईँको सम्बोधनमा खोइ त सुशासन, पारदर्शिता, होइन, मितव्ययिता, कोही व्यक्तिले, कोही कर्मचारीले, कोही जनप्रतिनिधिले यति लाख मसँग घुस माग्यो भनेर अबका दिनमा कोही व्यक्तिले निगरानी गर्ने अथवा कम्प्लेन गर्ने ठाउँ चाहिँ को हो? त्यसमा चाहिँ तपाईँको एक्सन के हुन्छ, होइन? सबभन्दा ठुलो कुरा पानी भन्ने होइन, त्यहाँ पाल छ भने टाल्ने कुरा पनि आउँछ। आजको सम्बोधनमा चाहिँ मैले सुशासन र भ्रष्टाचार निवारण सम्बन्धी कुनै पनि कार्यहरू चाहिँ गरेको पाइनँ। त्यसैले चाहिँ यस विषयमा के छ सम्बोधन, म चाहिँ यही चाहन्छु। पोहोर साल चाहिँ मैले बालुवा चोरी, म मेयर साहबलाई चाहिँ प्रश्न चाहिँ के छ भन्दाखेरि सम्पदा भनेको के हो, एकदमै चित्त बुझ्दो किसिमले दिनुहोला। सम्पदा भनेको के हो? सम्पदा एकदमै विकराल शब्द हो। यसमा चाहिँ जहाँसम्म लाग्छ तपाईँको जवाब सम्भवतः पाती, पौवा, फल्चाहरू हो भन्ने आउन सक्छ, तर मेरो बुझाइ होइन। सम्पदा भनेको प्राकृतिक पनि हुन्छ, सांस्कृतिक पनि हुन्छ, बौद्धिक पनि हुन्छ, मानव निर्मित पनि हुन्छ र अन्य थुप्रै पनि सम्पदा हो। सम्पदा भनेको सम्पत्ति हो। त्यसैले सम्पत्तिको जगेर्ना गर्ने पनि नगरपालिकाको काम हो भने बालुवा जुन मध्यपुर थिमी नगरपालिकाबाट दिनदहाडै वडा कार्यालयको छेउबाट दिनको हजारौँ बोरा चाहिँ प्रति बोरा 120 रुपियाँ, 100 रुपियाँको दरले चाहिँ चोरी भइरहँदाखेरि त्यहाँ दिनको लाखौँको राजस्व चाहिँ चुहावट भइरहेको छ। वडा कार्यालय अनदेखा गरिरहेछ, नगरपालिका अनदेखा गरिरहेछ। यसमा विभिन्न समयमा हामीले पोस्टहरू, समाचारहरू पनि प्रकाशित पनि गरेका हौँ। तपाईँहरू भन्नुहुन्छ हाम्रो बसको कुरा होइन। हाम्रो उपमेयर सरलाई पनि मैले उहाँको कार्यकक्षीमा पनि मैले जाउँ हामी सक्छौँ भने आज अनुगमनमा जाउँ भन्दाखेरि उहाँले प्रयास चाहिँ गर्नुभएको, तर त्यो सम्भव भएन, होइन? मलाई चाहिँ यी सबै कुराहरूको प्रष्ट हिसाब किताब चाहिँ दिनुहोला। यो सानसाना प्रश्नहरू त धेरै गर्न सकिन्छ, तर आजलाई समयको पाबन्दी भएको भएर चाहिँ यी कुराहरूको चाहिँ मलाई जवाफ दिनुहोला।
ओके,
नम्बर 6 का अध्यक्षज्यूलाई उहाँले धेरै अनुगमन गर्नुहुन्छ र उहाँहरू आफै अनुगमन गएर अहिले प्रजापति सङ्ग्रहालय बन्दै गरेको ठाउँमा 11 नाम चान्चुन जग्गा त्यो चुनाव अगाडि नै हामीले धेरै पटक उठाएको थियौँ। गुपचुप रूपमा मिलायो के गर्यो उहाँले मलाई जवाब दिनु होला। अहिले एकदमै थोरै ठाउँमा हराएको जग्गालाई नखोजिकन चाहिँ सङ्ग्रहालय बनाइरहेको छ र यसमा म प्रत्यक्ष सम्बन्धमा हुँदाखेरि चाहिँ मलाई आर्थिक आरोप, आर्थिक रूपमै प्रलोभनमा म परेको भनेर आरोप पनि लगाइयो। त्यसपछि म अलिकति पछि हटेँ। यसको सबै डकुमेन्टहरू मसँग छ र न्यायिक समितिको सदस्य वडा सदस्य पनि हो, उहाँ आफै गएर पनि यति जग्गा हरायो भनेर फेसबुकमा पोस्ट गर्यो। 2 हप्तापछि त्यो पोस्टै गायब भयो। नियत के हो बुझाइदिनु पर्यो र त्यो जग्गा कहाँ छ, प्लटिङवालाले मिलाएर सेटिङ गरेको छ कि छैन त्यो वडा अध्यक्षले मलाई जवाब दिनु पर्यो र उहाँले सक्नुहुन्न भने उहाँभन्दा माथिल्लो निकायले चाहिँ यो दिनु पर्यो। किन मैले उठाएको भन्दाखेरि मेयर उपमेयर साहबको पहलमा यति धेरै सार्वजनिक जग्गा चाहिँ फिर्ता लिने क्रम चलिरहँदाखेरि हाम्रै आँखा अगाडिको जग्गा चाहिँ मिचिएको छ। यो एउटा प्रश्न भयो। अर्को प्रतिवेदनमा छुटाएको कुराहरू, कमल पोखरी हाम्रो गौरवको ठाउँ, त्यो व्यवस्था गरेको छ र त्यसको बारेमा एक शब्द पनि यहाँ उल्लेख गरिएको छैन, त्यो उल्लेख गरिदिनु होला। अनि अर्को कुरा पुँजीगत खर्चतर्फ म उपमेयर सरलाई यहाँ सोझ्याउन चाहेँ। 79-80मा 53.99%, 80-81मा 63.25, 81-82को जेठ 15सम्म 31% मात्रै पुँजीगत खर्च भएको छ। यो ल्याकुना कहाँबाट भयो? अर्को कुरा। अनि त्यसपछि चाहिँ यो बजेट विनियोजनको आधार र प्राथमिकताको क्षेत्र के हो? महोत्सवहरू चल्दै गर्दाखेरि हामीले ओ फेस्टिभल सकिसकेपछि र धेमाबाजा कम्पिटिसन सकिसकेपछि त्यसको लगत्तै लोकन्थलीमा बाँसुरी बाजा कम्पिटिसन गर्ने भनेर बजेट छुट्याइयो। कति छुट्याइयो मलाई थाहा छैन, तर त्यो प्रतियोगिता दुईचोटि स्थगित गरेर हुनै सकेन। भनेपछि हामीले बजेटको प्राथमिकता एलोकेसन सही ठाउँमा गरिरहेको छौँ त, त्यसको जवाब चाहियो। वडा अध्यक्षज्यू अथवा बजेट एलोकेट गर्ने अथोरिटीले त्यो मलाई दिनु पर्यो। अनि अर्को कुरा यहाँ हामीले भर्खरै नयाँ सुनेको चाहिँ यो वैकल्पिक ऊर्जा अन्तर्गत चाहिँ घरेलु सौर्य बिजुली 212 घरधुरीलाई बाँडिएको छ। त्यो कहाँ बाँडियो, त्यसको स्रोत लगानीको आधारहरू के के हो त्यो दिनु पर्यो। अर्कोमा योभन्दा अगाडि ठ्याक्कै मध्यपुर सञ्चार समाजले मेयर उपमेयरसँग अन्तर्क्रिया गर्दाखेरि मैले चारवटा क्वेसनहरू सोधेको थियौँ, त्यो अझै पनि मलाई जहाँसम्म लाग्छ मैले आन्सर पाएको छैनौँ, अलमोस्ट 1.5 वर्ष भइसक्यो। मैले उज्यालो मध्यपुर अभियान अन्तर्गत स्वर्गदर चोकबाट दायाँ बायाँ पूर्व पश्चिम जाँदै गर्दाखेरि चाहिँ त्यहाँ बत्ती बलेको हामीले देखेको छैनौँ र मेयर साहबले चाहिँ मलाई त्यो 3 महिनाभित्र हुन्छ भनेर भन्नुभएको थियो, त्यो मलाई जहाँसम्म लाग्छ अझै भएको छैन। अनि अर्को हाम्रो मध्यपुर मध्येकै सबैभन्दा फराकिलो बाटो सानो थिमी, त्यहाँ दुर्घटनाहरू हुने नै गर्छन्, त्यहाँ स्पिड लिमिट पनि तोकेको छ, तर त्यहाँ त्यो पार्कलाई गर्ने भनेर भनिएको छ। त्यो बेला मैले यो क्वेसन पनि उठाएको थिएँ र त्यहाँ चाहिँ स्मार्ट लाइटको जडानको बल्ल सुरु हुँदैछ। यो प्रश्न मैले 18 महिना अगाडि नै मेयर साहबलाई राखेको थिएँ। त्यसको अहिले के प्रगति विवरण भइरहेछ त्यो पनि एउटा मलाई हजुरले जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र अर्को मैले एउटा सानो यहाँ जोडिहालेँ, रिकिसी कम्पोस्ट मल मेयर साहब आइसकेपछि चाहिँ यो दह्रो रूपमा उठाएको थिएँ। मैले 3 ठाउँमा यो रिकिसी कम्पोस्ट मललाई कारबाही या त्यो स्थानान्तरण कहिले हुन्छ भनेर 3 पटक सोधेको छु, मैले रेकर्ड पनि हेरेँ, तर अहिलेसम्म चाहिँ त्यसको बारेमा अफिस चाहिँ सर्यो, त्यो स्पटमा के भइरहेछ यसो बाहिरबाट हेर्दाखेरि चाहिँ अहिले सम्पदा बिगारेर चाहिँ सरी सम्पदा मर्मतको नाममा जुन निस्किएको सामानहरू चाहिँ त्यहाँ स्टोर गर्ने गरेको जस्तो लाग्छ। बाहिरबाट हेर्दाखेरि त्यहाँ मलहरू बनिरहेको छ कि छैन, या त्यहाँ चाहिँ नगरपालिकाले दिने अनुदानहरूको बारेमा या नगरपालिकाले गर्छु भनेको कारबाहीहरू चाहिँ त्यहाँ के अवस्थामा छ त्यो बारेमा जानकारी दिनु होला। अरू बाँकी साथीहरूले उठाउनुहुन्छ। धन्यवाद।
मेरो धेरै जिज्ञासाहरू छैन, साथीहरूले राखिसकेका छन् र निर्वाहका कुराहरू हाम्रो कृष्णजीले राख्नुभयो। त्यसमा यस्तै किसिमका जागरणहरू मध्यपुर थिमीमा फेरि नदोहोऱ्याउन नगरपालिकाले पहल गर्नुपर्छ। मैले भन्न लागेको के छ भने मध्यपुर थिमीमा विश्व जात्रा हुन्छ, धेरै त्यहाँ सानो ठुलो गुठीहरू छन्, त्यसको संरक्षणमा त्यहाँ गुठीवालाहरूको जग्गा जमिन पनि छ, तर जात्रा धाउन गुठी सञ्चालन गर्ने धौधौ भइरहेको अवस्था छ। त्यसको संरक्षणमा यदि साथै रूपमा यो थिमीमा जात्रा छैन भने यहाँको बसाइ सर्दै मान्छेहरू बाहिर जाने अवस्था देखिन्छ। त्यसको संरक्षणमा नगरपालिकाले स्थानीय दायित्वहरू कसरी निर्वाह गर्न सकिन्छ भन्ने तपाईँहरूले जवाफ दिनुहुन्छ। धन्यवाद।
धन्यवाद छ। अब रेणु
कार्य समितिको सदस्य पनि भएको नाताले एउटा सानो प्रश्न भन्दा पनि उहाँहरूले गर्नुभएका यति धेरै ऐतिहासिक निर्णयहरूमा चाहिँ हामीले किन तारिफ नगर्ने त होइन? सधैँ कमी कमजोरी मात्रै औलो राख्ने हामी मान्छेको चाहिँ अलिकति त्यो बानी नै हो होइन। तर मैले एउटा चाहिँ हाम्रो सुरेन्द्र सर दाई होइन, अनि हाम्रो उपप्रमुख विजय दाईलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने अलिकति सञ्चारकर्मीहरूसँग पनि अलिकति सहकार्य गरेर अगाडि बढ्ने कि आगामी दिनहरूमा, किनभने तपाईँको तारिफ गर्ने भन्दा पनि विरोध गर्ने मान्छेहरू अलिकति सक्रिय भइरहेको छ अहिले सोसल मिडियाहरूमा, किनभने सबैको हात हातमा भएको सोसल मिडियामा अलिकति गलत सूचना प्रवाह हुने बित्तिकै त्यसमा चाहिँ अलिकति आम नगरवासीहरूमा चाहिँ गलत सोच हुन जान्छ होइन। हजुरहरूले हजारवटा राम्रो काम गरे पनि मान्छेहरूले औँला उठाउने भनेको एउटा नराम्रोमा हो। सो त्यो कारणले गर्दाखेरि त्यो औँला उठाउने वातावरणै नदिनको लागि चाहिँ आफू पनि सोसल मिडियाबाट अलिकति चाहिँ पारदर्शी रूपमा जवाफदेही हुनु पर्यो र विरोध गर्नेहरूलाई पनि चित्त बुझाउने हिसाबले अलिकति उनीहरूलाई चाहिँ के कुरामा चित्त बुझाएको छैन त त्यो कुरामा चाहिँ अलिकति उहाँहरूसँग कुराकानी गरेर सल्लाह गरेर अगाडि बढ्दा चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। आगामी दिनहरूमा चाहिँ सञ्चारकर्मी र सञ्चारहरूसँग चाहिँ टाढा नरहनु होला, जवाफदेही त हुनैपर्छ किनभने त्यही पोस्टमा हुनुहुन्छ होइन। र सञ्चारकर्मीहरूसँग पनि सहकार्य गर्दै अझ अगाडि बढेमा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
सागर गुरागाई, सञ्चार समाजको उपाध्यक्ष। यहाँ धेरै कुरा आइसकेका छ, प्रश्नहरू पनि आए, नगरपालिकाले गरेका कुराहरू पनि छन्। एउटा मेरो जिज्ञासा, यो पूर्वबाट मध्यपुर थिमी प्रवेश गर्दा जुन भाटभटेनीको छेउमा एउटा 14 तले बिल्डिङ छ, त्यो बिल्डिङलाई चाहिँ अलिकति कसरी समन्वय गर्ने होला, अथवा त्यो चाहिँ अलिकति त्यसले चाहिँ मध्यपुर थिमीको सम्पदा संस्कृतिलाई अलिक गिज्याएको हो कि, त्यो भवनलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो कि, प्रयोग गर्ने हो कि, भत्काउने हो कि, यो कुरा चाहिँ नगरपालिकाको आधिकारिक व्यक्तित्व विशेष गरी नगर प्रमुख उपप्रमुखहरूले यसको जवाफ दिनुभएदेखि आभारी हुने थिएँ। धन्यवाद।
थिमी नगरपालिका सांस्कृतिक सम्पदाले भरिएको नगरपालिका हो होइन। तर हामी पुरानो बाटो पेशुखोला हुँदै पुरानो बाटोबाट आउँदा यो शिक्षा कार्यालयहरू भएको ठाउँमा एउटा सम्पदा छ, तपाईँहरूलाई कतिको याद छ होइन? त्यो हिटी दुने फल्चा दिने अथवा फल्चा दुने हिटी दिने के हो त्यो? त्यो विवाद चाहिँ के हो? त्यहाँ एउटा पार्टीले चाहिँ हामीलाई त्यो फल्चाले जिस्किरहेको छ। त्यो पर्यटक काठमाडौँबाट त्यो पुरानो थिमी हुँदै आउने पर्यटकलाई त्यो फल्चाले मजाले जिस्किरहेको छ। त्यो फल्चालाई के गर्नुहुन्छ तपाईँले? कुन चाहिँ आधारमा मान्नुहुन्छ? हिटी दुने फल्चा दिने मान्नुहुन्छ कि फल्चा दुने हिटी दिने मान्नुहुन्छ? एउटा प्रश्न। अर्को प्रश्न चाहिँ मैले समाचार पनि बनाएको थिएँ, यो बोडेको कमल पोखरीमा जुन यो महादेवको मन्दिर बन्ने भनेर सौन्दर्यीकरण गर्ने भनिएको थियो, त्यहाँको सौन्दर्यीकरण मन्दिर निर्माण हुन्छ कि हुँदैन, सौन्दर्यीकरण कसरी हुन्छ, अनि त्यहाँ अब कमलको फुल कहिले देख्न पाउँछ हामी? त्यति हो, धन्यवाद।
मेरो अरूको भन्दा अलिक फरक जस्तो लाग्यो। यो मध्यपुर थिमीभित्र सार्वजनिक जग्गा थुप्रै छन्।
त्यसको संरक्षणको पहल अहिलेसम्म भएको देखिँदैन। तपाईँहरूको योजना के छ? कहाँ कति सार्वजनिक जग्गा छ, त्यसको रेकर्ड छ कि छैन? अर्को चिज, यो विशेष गरेर हामी कहाँ चाहिँ युवा स्कुल पढ्ने विद्यार्थीहरूलाई धिमे बाजा बाँसुरी बाजामा भुलिरहेको छ। त्यसलाई तत्काल रोकेर यिनीहरूलाई आत्मनिर्भर गराउनेतर्फ चाहिँ योजना बनाउनुहोस्। त्यो धिमे बाजा बाँसुरी बाजा अहिले हामीलाई चाहिँ धेरै पर्याप्त भइसकेको छ। त्यतातर्फ योजना छ कि छैन? खालि युवाहरूलाई धिमे बाजा र बाँसुरी बाजामा मात्रै भुलाउने कि अरू ठाउँमा भुलाउने हो? जस्तो कि उनीहरूलाई चाहिँ बरु चाहिँ लोकसेवा दिनेतर्फ चाहिँ तालिमहरू प्रदान गर्यो भने हाम्रो ठिमीबाट चाहिँ सरकारी जागिरमा अलिकति चाहिँ योगदान पुर्याउन सकिन्छ कि? यदि यो बाँसुरी बाजा धिमे बाजा यो गराउने हो भने यो बार छुट्याउनुहोस्, कति वर्षदेखि उनीहरूलाई सिकाउने हो र कति वर्षसम्म सिकाउने हो, त्यो गर्यो भने हामीलाई यहाँका युवाहरूलाई आत्मनिर्भर बनाउनेतर्फ पहल हुन्छ भन्ने मेरो आशा छ। अर्को एउटा, म यो सुन्दरनगर क्षेत्रमा बस्छु, विद्युत प्राधिकरण अगाडि। त्यहाँ चाहिँ हाम्रो वरिपरिका छर छिमेकीहरूको घर बनाउनलाई नक्सा पास भएन। त्यो नक्सा पास नभएको कारण के भयो भने त्यहाँ प्लटिङको लागि जग्गा चाहिँ रोकिरहेको छ भन्ने खबर आयो। त्यो कहिलेसम्म रोक्ने, त्यसलाई कहिलेसम्म चाहिँ छुट्याउने? अर्को त्यही क्षेत्रमा मेरो घर छ, त्यो क्षेत्रमा पहिले नै प्लटिङ भइसकेको छ, अहिले फेरि त्यो क्षेत्रमा रोक्दाखेरि अथवा प्लटिङ गर्दाखेरि हामीलाई साह्रै मर्का पर्छ। त्यही भएर त्यसलाई त्यो पहिले प्लटिङ भइसकेको ठाउँमा रोकेर बाँकी ठाउँमा मात्रै गर्ने कि यदि गर्ने भए छिटै गर्नु पर्यो, नभए चाहिँ जनतालाई चाहिँ घुलमुलमा पार्नु भएन। र विकास निर्माणमा अघि हाम्रो साथीहरूले उठाइसक्नुभयो, तपाईँले बजेट छुट्याउनुहुन्छ, त्यसको जनतालाई प्रत्यक्ष थाहै हुँदैन, तपाईँहरू भित्रभित्र गएर बजेट छुट्याएर चाहिँ काम गर्नुहुन्छ, त्यसको पारदर्शिता आवश्यक छ र जनतालाई चाहिँ पारदर्शिता खोजिरहेको छ। यसमा कसरी गर्न सकिन्छ ध्यान दिनु होला। धन्यवाद।
सम्पूर्ण पदाधिकारी साथीहरूसँग छ भने एकचोटि हात उठाउँ, नभए हामी यता अब ओके अर्को एकजना साथी छ। Mic hello.
मध्यपुर league हुने गर्छ, जहाँ वडा कपमै पनि पुरस्कार रकमदेखि लिएर सबै कुरा आकर्षकै छ। तर यसपालि मैले मध्यपुर नगरपालिकाबाट गोदावरी कपमा प्रतिनिधित्व गर्ने एकजना खेलाडीले भनेको सुने, जम्मा 2 दिन अगाडि मात्रै मध्यपुर थिमी नगरपालिका चाहिँ प्रतियोगितामा जानलाई सम्भवतः 20 गतेबाट प्रतियोगिता थियो, 17 गते मात्रै नगरपालिकाबाट एप्रुभ भयो। अनि पहिलाको वर्ष नगरपालिका सेमी फाइनल पुगेर सम्मको यात्रा तय गरेको थियो, तर यसपालि लिग चरण पनि चल्न सकेन। अनि हामीले खेलाडीलाई चाहिँ यति धेरै अवसर मध्यपुर लिग, वडा कप सबै कुरा हुँदा पनि किन बाबु यस्तो भन्दाखेरि दाइ 2 दिन अगाडि त नगरपालिकाले जाने भनेर खबर गर्यो, अब यहाँभन्दा कहाँ रिजल्ट दिन सकिन्छ भन्ने एउटा राम्रो राष्ट्रिय लेभलमै पुगिसकेका खेलाडीको उत्तर पनि आयो। अनि अलिकति लगानी गर्दा गर्दै पनि जस्तै 2000 सम्भवतः धेरै वर्षै भइसक्यो मध्यपुरको प्रतिनिधित्व गर्दै भक्तपुरबाट लिग खेल्ने एउटा मात्रै क्लब, तर अस्तिको बी डिभिजनमा पनि लेटेस्ट 2 गेम, लास्ट 2 गेमभन्दा अगाडि पनि क्लब कता कता रेलिगेसनबाट जगिनको लागि नै एकदमै धराशायी अवस्थामा थियो कि सम्भवतः राम्रो भयो, लास्टमा दुईवटा म्याचमा विन भएर राम्रो रिजल्ट आयो। कता कता अलिकति खेलकुदमा लगानी त राम्रो भयो फुटबलमा, तर त्यसको रिजल्ट चाहिँ अलिकति सोचे अनुरूप नआएको हो कि, अथवा त्यो लगानी चाहिँ कतै लगानी त हेभी छ तर सही ठाउँमा नपुगेको हो कि, अथवा प्रतियोगिता यत्रो भ्यालीको सबैभन्दा ठुलो प्रतियोगितामा पनि 2 दिन अगाडि मात्र नगरपालिकाले चाहिँ एप्रुभ गरिदिनुले चाहिँ अलिकति खेलाडीलाई थोरै केही हदसम्म समस्या पारेको हो कि भन्ने लागेर मैले यस विषयमा अब खेलकुद शाखा को को हुनुहुन्छ उहाँबाट चाहिँ यसो सानो गर्छ। हस्, धन्यवाद।
जुन ठाउँ मेरा आफ्नै सहकर्मी मित्र वार्ड नम्बर 6 गान बस्छ, उहाँले जुन चाहिँ नि फेसबुकमा प्रचार गर्नुभएको थियो त्यसैबाट यो प्रश्न उठ्यो। र जुन चाहिँ नि उहाँ न्यायिक समितिमा छ उहाँले नै खोज्नुपर्ने जग्गा हो, कहाँ पुग्यो कहाँ छ भनेर उहाँले नै त्यो चाहिँ नि जनता समक्ष लानुपर्ने चाहिँ उहाँ आफैले सोध्नु भएछ, उहाँ चाहिँ नि कुन ठाउँमा बस्नु भएको छ। अर्को कुरा जुन ठाउँको चाहिँ नि हाम्रो चाहिँ बसीपुगुको जुन चाहिँ जग्गा चाहिँ नि हरायो भनेको छ, जुन जग्गा चाहिँ नि बसीपुगु हाम्रो सङ्ग्रहालय बन्ने गरेको यो ठाउँ हो। यसरी लाम्चो खालको त्यो बेला हाम्रा बाजेहरू, चपाचोका बाजेहरू भाँडा बोकेर त्यो सानो 4-5 फिटको बाटोमा हिँडेर काठमाडौँ जाने बाटो, त्यो बाटोलाई यसरी फराकिलो बनाए, यसरी फराकिलो बनाएर त्यो बाटोले त्यो जग्गा त्यही नै छ, त्यो जग्गा कहीँ पनि गएको छैन, त्यो जग्गा अहिले पनि यथावत भएको म सबैलाई अवगत गराउँछु।
आजको सभाध्यक्ष प्रमुख अतिथि लगायत सम्पूर्णलाई यो बिहानीको नमस्कार ज्वजलपा। मध्यपुर थिमी 1 नम्बर वडामा बाँसुरी प्रतियोगिताको यहाँ प्रश्न गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि गर्यौँ। र बाँसुरी प्रतियोगिताको हामीले पहिलोपल्ट चाहिँ यो समय पुगेन, समय नपुगेको हुनाले कि समय सार्नु पर्यो भनेर सल्लाह गरेर बाँसुरी खलाहरूसँग सल्लाह गरेर सार्यौँ। अनि दोस्रोपल्ट पनि अब भक्तपुर जिल्लाव्यापी सम्पूर्ण खलालाई खबर गर्दा पनि यो के हो, यो समय नगएको भनेर चाहिँ सहभागी कम भएर अहिले स्थगित भएको छ। यसमा चाहिँ अब मेयर साहबसँग छलफल गरेर अगाडि अब बढ्नेछ र यसको चाहिँ बजेट पनि छुटेको त्यस्तो छैन। यहाँ यो कति लागत खर्च के गर्ने त्यो केही खलासँग सरसल्लाह गरेर हामी अगाडि बढ्दैछौँ। अब यो लोकन्थानी सिटी गणेश खलासँग सल्लाह गरेर मेयर साहबसँग सल्लाह गरेर हामी यसमा चाहिँ अगाडि बढ्छौँ। साथै अहिले मनोहरा खोलाको बालुवा चोरीको पनि यहाँ थोरै कुरा उठेको भएर मनोहरा खोलाको बालुवा चोरीमा पटक पटक यो अहिले यो माथिल्लो साइड मैले प्रहरीलाई खबर गरेर चाहिँ पुरै बन्द गरिरहेको छु। तल बस्तीको चाहिँ यो मनोहरा जग्गा एकीकरणले हाम्रो करिडोर क्लियर गरेको छ। यो सुकुम्बासी बस्तीलाई ठ्याक्कै खोलामा राखेर पारी पारेको हुनाले त्यहाँबाट अलि यो बस्तीबाट चाहिँ त्यो बालुवा लाने चाहिँ कार्य भइरहेछ। त्यसको लागि पनि यो रोक्नलाई पनि प्रहरीलाई खबर गरेर यो रोक्ने प्रयास गर्छु। धन्यवाद, नमस्कार।
ज्यादै खुसी लाग्यो मलाई आज। सायद यो अन्तर्क्रिया पनि भएर यस्तो भयो होला। यस अर्थमा पनि मलाई खुसी लाग्यो कि तपाईँहरू यतिको सचेत पत्रकारज्यूहरू साँच्चैको चौथो अङ्ग जस्तो तपाईँहरू बन्नुभयो भने कुनै पनि ठाउँ राम्रो बन्छ भन्ने मलाई लाग्छ के। र मलाई पहिलेको अनुभव कस्तो थियो त भन्दाखेरि यो नगरपालिकाको हरेक कार्यक्रममा यहाँहरूको जमघट हुन्छ, खाम बुझ्नुहुन्छ, हिँड्नुहुन्थ्यो र त्यो समाचार आउँछ कि भनेर म कति हेर्थेँ, तर आउँदैन पनि, लेख्नु पनि हुन्न। र आज मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले यति राम्रो प्रश्नहरू उठाउनु भयो। म पनि पारदर्शिताको निमित्त कुरा गर्ने मान्छे, धेरै खुसी लाग्यो। अझ हाम्रो विज्ञान भाइले त धेरै सुरुवातै विज्ञान भाइले गरे जस्तो पनि मलाई लाग्यो। यो राम्रो पक्ष हो। र म आफै पनि मैले पनि आफैले सूचनाको हक प्रयोग गरेर नगरपालिकामा मैले सूचना माग गरेको छु। यो तपाईँहरूलाई मैले अहिले जानकारी दिएँ। त्यसकारण पारदर्शी हुनुपर्छ, पारदर्शी गर्नुपर्छ भन्ने कुरामा म जहिले पनि सकारात्मक यहाँहरूसँग मिल्ने र यहाँहरूले पनि साँच्चैको चौथो अङ्गको रूपमा यहाँहरूले हेरिदिनु होला, आलोचनात्मक दृष्टिकोण राखिदिनु होला हरेक काममा। तर फेरि केही नपाएको झोकमा चाहिँ नबन्नु होला, खाम नपाएको झोकमा फेरि अर्कै लेखिदिने काम चाहिँ नगर्नु होला। केही चिज नपाएको कामले राम्रो पक्ष पनि खोलिदिनु होला, नराम्रो पक्ष पनि लेखिदिनु होला। त्यसको निमित्त म यहाँहरूसँग एकाकार हुन पनि म तयार छु भन्छु। र मसँग दुईटा प्रश्नहरू उठेको छ, जस्तो यो मनोहराको बालुवाको सम्बन्धमा आँखा चिम्लिने भन्ने कुराहरूमा एकदम अब एक हिसाबले आँखा चिम्लेकै हो पनि हो भन्छु म। मनोहरा यो मैले थाहा पाएदेखि मनोहराको बालुवाको विषयमा यति धेरै यो विवादहरू चर्किने यो कुराहरू हुने रहेछ कि म जिल्ला विकासमा प्रतिनिधित्व हुँदाखेरि पनि हामी त्यो मनोहराको बालुवा चोरी निकासीको नियन्त्रण गर्नुपर्छ भनेर लागेको, तर कहिल्यै नियन्त्रण गर्न नसकिने विषय। र अहिले पनि अहिले अलिकति म आठै वडामा भए पनि अहिले मकहाँबाट पनि धेरै बालुवाहरू त्यो खोलाबाट बोरामा बोक्ने गर्छ र हाम्रो प्राय सम्पदाहरू सम्पूर्ण निर्माणहरू बोडेमा हुने सबै निर्माणमा मनोहराको बालुवा प्रयोग हुन्छ। त्यहाँ चाहिँ हाम्रो वडाको बजेट होस्, नगरपालिकाको बजेट होस् अथवा कसैको निजी घर बनाउनेमा होस्, सबैको प्रयोग भइरहेछ। तैपनि अलिकति हामी चाहिँ त्यसमा चाहिँ अगाडि बढेका छैनौँ, टसकै हिसाबले हेरिरहेको छौँ। किन त भन्दाखेरि अरू ठाउँबाट धेरै ठाउँमा ट्रकका ट्रक पनि चोरी भइरहेछ। यो मनोहरा भनेको सीमा नदी भयो, हाम्रो बोडे 8 नम्बर मात्र पर्दैन, यसमा हाम्रै नगरपालिकाको पनि धेरैवटा वडाहरू छ। उता कागेश्वरी मनोहरा छ, अझ कागेश्वरी मनोहराबाट त त्यहाँ मनोहरासम्म बाटै पुग्छ, गाडी जाने बाटो पुग्छ, त्यहाँ गाडीबाट नै कति तस्करीहरू हुन्छ, उताबाट सजिलै तरिकाबाट हुन्छ। र हामी कहाँबाट हुने के हो त भन्दाखेरि हाम्रै बोडेली हाम्रै निर्माण सामग्रीमा अलिकति त्यो मान्छेहरूले बोरामा बोकेर त्यो प्रयोग गर्ने हो। त्यसकारण अलिअलि उनीहरूले रोजगार पनि पाइरहेछ। हाम्रो सम्पदाहरूदेखि हाम्रो निजी घरहरू निर्माणमा पनि मान्छेले प्रयोग गरिरहेछ। धेरै मान्छेहरूले पनि के भन्छ, हाम्रो यो मनोहराको हाम्रो घर बनाउनलाई दिनुपर्छ, रोक्नु हुँदैन भन्ने पनि धेरै मान्छेहरूले भनेको भएर अलिकति आँखा चिम्चाइ गरे हो। हाम्रो यो विज्ञानले भने, विज्ञानले धेरै उसमा समाचारमा पनि राख्नु भएको छ। अनि यहाँ फोटो खिचेर यो भागौँको यो चौतारामा ल यो बालो यसरी ल्याएर मान्छेहरूले चोरी निकासी गरिरहेछ, रोक्नु पर्यो भनेर पनि उहाँले राख्नु भएको हेरे हो। त्यही पनि अलिकति आँखा चिम जस्तो उहाँले भने जस्तो पनि, किनभने धेरै बोडेलीहरूको पनि घर निर्माणको बेला त्यही बालुवा प्रयोग हुने हुँदाखेरि अरूले के भन्छ भने अहिले त्यो सानोतिनो यसमा चाहिँ अरूबाट ट्रकका ट्रक चोरी भइरहेछ, यसमा चाहिँ रोक्ने हात नहाले पनि हुन्छ भनेर भएर अलिकति चुन्ड्या भयो। अब यसमा चाहिँ अब साँच्चै नगरपालिका अरू अर्को नगरपालिकासँग हामीले समन्वय गरेर पुरै मनोहरा क्षेत्रमा यो चोरी निकासीलाई रोक्न सकियो भने त्यतातिर हामीले पहल गर्नुपर्छ, न त त्यो 8 वडाले मात्र रोकेर रोकिने खालको पनि नभएर त्यस्तो भयो। दोस्रो कमल पोखरीको विषयमा उठाउनुभयो, कमल कहिले फुल्छ भनेर। एउटा कुरा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यति मान्छेहरू रमाउँदो रहेछ त्यो कमल फुल्ने बेला। त्यो कमलको फुल कस्तो रहेछ त भन्दाखेरि त्यो हाइब्रिडवाला भएर त्यो मान्छेले 3 महिना चाहिँ त्यो जुन बेला उहाँहरू आउनुहुन्छ ओहो भनेर एकदम सौन्दर्य भएको भनेर रमाउनु हुँदो रहेछ। त्यो 3 महिनापछि यति गाह्रो हुन्छ कि त्यो कमलले त्यो कुहिएर गनाएर कसरी फाल्ने भन्ने एकदम चिन्ताको विषय हुन्छ। त्यसकारण हामीले यसपालि त्यसलाई जरैदेखि उखालौँ भनेर पनि एउटा अगाडि बढाएको। र अब हाम्रै मौलिक बरु कमल रोपौँ, त्यसले चाहिँ वर्षैभरि राम्रो होस् पोखरीको भन्ने हिसाबले त्यो कुराहरू हामीले अगाडि बढायौँ। दोस्रो कुरा के हो त भन्दाखेरि त्यति बेला यो हामी आउनुभन्दा अगाडि अब कमल पोखरीलाई कसरी बचायो भने त धेरै साथीहरू पत्रकार साथीहरूलाई पनि थाहा भएको कुरा हो। 30औं वर्ष हामीले मुद्दा लड्यौँ र यो मुद्दा जितिसकेपछि त्यति बेलाको नगरपालिका है, अब हाम्रो पालामा होइन कि अगाडिको नगरपालिका पालामै एउटा चाहिँ मास्टर प्लान बनाउने भनेर चाहिँ छलफल भयो। त्यो छलफल भइसकेपछि हाम्रो बोर्डेमै पिएस महर्जन भन्ने ललितपुरको एकजना प्राविधिकले उहाँ आएर चाहिँ त्यसको डिजाइनहरू गर्नुभयो। त्यो छलफल हुँदाखेरि त्यति बेला के उठ्यो त भन्दाखेरि त्यहाँ हामी त्यति बेला सरोकार समिति पनि थियो, कमल पोखरी त्यो बचाउको निमित्त भनेर हामीले सर्वदलीय र सर्वपक्षीय एउटा समिति बनाइराखेको थियो। त्यसमा छलफल हुँदाखेरि त्यसलाई एउटा अझ अब कमल पोखरी भनेको अब यसलाई चाहिँ अलिकति बिचमा केही राखौँ शिव, अब त्यसको एउटा ऐतिहासिकता के पनि छ भनेको त्यो महादेवले कालकुट विष खाइसकेपछि एक पाइला कमल पोखरीमा पनि राखेको हो। त्यहाँ राखिसकेपछि त्यहाँ पनि त्यसो नभएर त्यसपछि त्यहाँ गएको शिवतीर्थ गएको भन्ने कुराहरू छ। त्यसै हिसाबले त्यहाँ एउटा शिवलिङ्ग राखौँ भन्ने त्यति बेला छलफल भएर फेरि डिजाइन गर्न गएको हो र त्यति बेला प्रायः जसो सबैको सहमत हो। अब अलिकति अहिले चाहिँ त्यो विवाद उठ्यो, यो राख्नु हुँदैन कि हुन्छ कि भन्ने कुराहरू हुन्छ। अहिले हामीले सोचेको के हो त भन्दाखेरि कमल पोखरीलाई सौन्दर्यकरण गर्ने भन्ने कुरा हो। र अब त्यहाँ त हामीले त्यो पहिलेको हिसाबले हेर्ने हो भने त्यहाँ भैँसी आल खेलाउने हो होइन, अनि त्यहाँ को पानी चाहिँ सबैतिर सिँचाइमा लगाउने हो पानी, त्यसपछि त्यहाँ हिउँमा सुक्छ अनि त्यो मल बनाउनको निमित्त माटो निकाल्ने हो त्यो पोखरीबाट। अब त्यसलाई हामीले त्यही ढङ्गले राख्ने हो कि अहिले मान्छेहरूले कति त्यही ढङ्गले राख्नुपर्छ भन्ने कुराहरू पनि छ। र अहिले त्यो चारैतर्फ हामीले जुन घुम्ने गरिकन त्यो बनायौँ नि, पेटी बनायौँ नि, त्यो पनि राख्नु नहुने होला, पुरानै संरचना राख्ने हो भने। त्यसकारण अब त्यस पुरानो संरचनाको हिसाबले होइन केही एउटा राम्रो बनाऊ, त्यसलाई चाहिँ कसरी राम्रो कमल पोखरी हेर्दाखेरि सुन्दर होला, अरू मान्छेहरू पनि आएर आहा भन्ने हिसाबले सोचौँ भनेर त्यो डिजाइनको विषयमा हामीले छलफल गरे हो। र नगरपालिकाले अझ विशेष गरिकन यस्तो छलफल भएको छ है पहिला भनेर मैले नगरपालिकामा कुरा उठाएको पनि मैले हो, त्यो एकचोटि डिजाइन झिकाउनु पर्यो भनेर डिजाइन उहाँहरूले बुझाउनु पनि भएर रहेछ त्यति बेला पैसा नदिएको कारणबाट। फेरि त्यो पिएस महर्जनलाई बोलाएर ल कहिले पहिलाको डिजाइन कस्तो दिनु न भनेर अनि छलफल चलायो। अब कतिपय कुराहरू के हो त भन्दाखेरि निर्वाचन नजिक नजिक आउँदाखेरि ट्विस्ट पनि हुँदो रहेछ। पहिले सबैले हुन्छ हुन्छ भनेको ठाउँमा पनि यो निर्वाचनको सङ्घार आएपछि हुँदैन भन्ने मान्छेहरू पनि आउने रहेछ। त्यसकारण यसलाई अब हामी मिडियाकर्मी साथीहरूले पनि खासमा के हो त यो यो सम्पदै हो कि पुरातत्व विभागले नै हेर्ने चिज हो कि भनेर पनि अब खोज्नुपर्ने जस्तो पुरातत्वले पनि के चिज लेख्थ्यो रोक्नु भनेर हामीलाई। अब त्यहाँ साँच्चै पुरातात्विक हो कि त्यति पनि गर्नु नमिल्ने भए त त्यो चारैतर्फ जुन हामीले त्यो फुटपाथ बनाएको त्यो पनि गर्नु नमिल्ने हो पुरातात्विक हिसाबले हो भने त्यस विषयमा पनि हाम्रो अब पत्रकार साथीहरूले खोजबिन गरिदिनु भयो भने यसमा अझ सत्य कुराहरू निस्किन्छ। र हाम्रो चाहेको के हो त भन्दाखेरि हाम्रो ठाउँलाई सुन्दर बनाउने, त्यसलाई सौन्दर्यकरण गर्ने र त्यसलाई अलिक फाउन्टेन पनि राखेर कसरी राम्रो हुन्छ मान्छेहरू आउँदाखेरि आकर्षक हिसाबले बनाउने भन्ने सोच हो। त्यसलाई यहाँहरूले त्यो ढङ्गले बुझिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
यहाँहरू हाम्रो आमन्त्रणमा आइदिनु भयो, प्रश्न राखिदिनु भयो र आशा पनि गरेको छु जनता माझ पनि सम्पादन पनि प्रसारण पनि हुनेछ भन्ने हामीले विश्वास लिएको छु। र पुनः एकचोटि म यहाँहरू सबैलाई जसले प्रश्न राखिदिनु भयो उहाँहरूलाई म हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म सर्वप्रथम विज्ञानजीको प्रश्नमा जान चाहन्छु। जे बोलेको छ भुलेको छैन, गरेको पनि छैन। अहिले भर्खर जुन विदेश भ्रमणको कुरा आएको छ, विदेश भ्रमण हामीले मेरो गोजीको पैसाले पनि गएको होइन, तपाईँहरूले तिर्नु भएको कर नगरपालिकाको बजेटले पनि गएको होइन। यो चाहिँ के हो भने नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल अहिले हाम्रो बनिरहेको छ, 1 अरब 29 करोड बराबरको लागतमा बनिरहेको छ, भवन बनिरहेको छ। त्यसमा थप पूर्वाधारहरू राख्नको लागि, उपकरणहरू राख्नको लागि र कसरी अस्पताल सञ्चालन गर्नुपर्छ भन्ने विषयमा कोरियन सरकार कोइकाले र काङबोक सामसुङ हस्पिटलले आमन्त्रण गरेको भएर हामी मध्यपुर थिमी नगरपालिकाको तर्फबाट नगर प्रमुख, उपप्रमुख र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको तर्फबाट मेडिकल डाइरेक्टर र प्रशासन प्रमुख र नेपाल सरकारको अर्थ मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको प्रतिनिधिहरू गरेर हामी 6 जना त्यहाँ तालिमको लागि गएका थियौँ। र यो बिचमा हामीले अस्पतालको विषयमा कसरी सञ्चालन गर्नुपर्छ र अस्पतालको विषय के हो र यसका प्राविधिक पक्षहरू के हो भन्ने विषयहरूमा पनि हामीले धेरै कुराहरू अध्ययन गर्ने मौका पायौँ, जानकारी पायौँ। र जसको कारणले गर्दाखेरि अब जुन सञ्चालन हुने अस्पतालमा नयाँ सेवाहरू विस्तार गर्नको लागि र अहिले भइरहेकै सेवालाई पनि सुचारू गर्नको लागि अस्पताल सञ्चालन कसरी गर्ने भन्ने विषयमा हामीले सिक्ने मौका पायौँ। त्यसै कारणले गर्दाखेरि म यहाँलाई निर्धक्क बनाउन चाहन्छु, चुनावमा जे बोलेको छ त्यही गरेका छौँ, जनताको पैसा खर्च गरेर गएका छैनौँ, अति आवश्यक कार्यक्रम मात्रै गएका छौँ। योभन्दा अगाडि पनि हामीलाई दार्जिलिङ घुम्नु पर्यो, केही सहयोग गरिदिनुहोस्, अमेरिका जानु पर्यो, केही सहयोग गरिदिनुहोस्, टिकट मात्रै राख्नुहोस्, अरू सबै हामी बेहोरा भनेर नआएको होइन। तर हामीले के भन्यौँ भने चुनावमा यसरी बोलेका छौँ, त्यही भएर कहीँ जाँदैनौँ भनेर बोलेको हो। र त्यो कुरामा अहिले पनि जहाँ छौँ त्यही नै छौँ, यो कुरालाई मैले यहाँलाई प्रस्तुत गरेँ। र अर्को कुरा जुन न्यायिक समिति अनुगमन समितिको जुन कुरा गर्नुभयो, न्यायिक समितिमा म थोकेरै भन्दिनँ, तर स्थानीय सरकारहरूमध्येमा धेरै निर्णय गर्ने, फैसला गर्ने, मिलापत्र गराउने न्यायिक समितिहरूमध्येमा मध्यपुर थिमी नगरपालिका पर्छ। र जहाँ अहिलेसम्म हाम्रो मेलमिलापकर्ताहरू पनि सूचीकरण भइसकेको अवस्था छैन। ती पाटोहरू छन् समस्या, त्यो भनिराखेन मैले, कर्मचारीको अभाव छ। तैपनि न्यायिक समितिबाट जुन अघि नगर प्रमुखज्यूले प्रस्तुत गर्दाखेरि त्यहाँ सबै प्रस्तुत भइसकेको छ। जम्मा 186वटा कि म हेरिहालेँ, 186वटामा निर्णय 116वटा भएको छ र 34वटा टामिनीमा गएको छ र बाँकी केही मुद्दाहरू मात्र बाँकी रहेको छ। र यसलाई हामीले जुन अदालती प्रक्रिया जस्तो एकदमै जटिल बनाएको छैन, जो आउनुहुन्छ सिधै भेटेका छौँ, छलफल गरेका छौँ र मेलमिलापको मात्र मार्फत हामीले टुङ्गाउने प्रयास गरेका छौँ। धेरै जसो मेलमिलाप मार्फत हामीले टुङ्गाएका छौँ, जसको कारणबाट यो जुन न्यायिक प्रक्रिया, न्यायिक जुन जिम्मेवारी स्थानीय निकायले दिएको छ त्यो पुरा गर्नुको लागि हामी लागिरहेको अवस्था छ। जुन हामी तीनजना, हामी जुन संयोजक सहित दुईजना सदस्यहरू छन्, उहाँहरू हप्ताको दुईचोटि हामीले चाहिँ अनिवार्य बस्ने भनेका छौँ, तर 7 दिन जस्तो हामी बसिरहेको अवस्था छ। फाइलहरू अध्ययन गर्ने, त्यसलाई चाँडो चाँडोभन्दा चाँडो सम्पन्न गर्नुको लागि हामी लागिरहेको अवस्था छ, जसको कारणबाट काम देखिरहेको अवस्था छ। र त्यस्तै अर्को एउटा जुन अनुगमन समितिको कुरा गर्नुभएको छ त्यसको हामी डाटा दिन सक्छौँ। अनुगमन समिति भनेर उपप्रमुख आफै जाने पनि होइन। अनुगमन समिति मार्फत टोलीहरू जुन अरू समितिहरू गठन भएर जुन बजारमा खटिने र स्वास्थ्य संस्थाहरूको अनुगमन गर्ने, विद्यालयहरूको अनुगमन गर्ने, सहकारी संस्थाहरूको अनुगमन गर्ने जस्ता कामहरू भइरहेको छ। त्यसको चाहिँ तपाईँले माग्नुभयो भने सम्पूर्ण डिटेल दिन सकिन्छ, नियमित रूपमा भइरहेको छ। त्यसको साथसाथै योजना अनुगमनको कार्यलाई पनि हामीले अगाडि बढाएका छौँ। धेरै फाइलहरू रोकिएको अवस्था पनि छ भुक्तानीको क्रममा, किनकि काम गरेको नमिलिसकेपछि, गुणस्तर नआइसकेपछि, योजना अनुसार जुन हाम्रो डिजाइन अनुसार काम नभएको विषयहरू पनि हामीले रोकेका छौँ र जसको कारणबाट गुणस्तरीय काम अहिले भइरहेको अवस्था छ जुन पहिले भएको थिएन। हामीले पहिले अनुगमन भन्नाले कस्तो अनुगमन गर्ने भन्ने कुरा एक वर्ष जस्तो हामी ठम्याउन पनि सकेनौँ। पछि हामीले बुझ्दै गइसकेपछि अनुगमन कार्यालय हामीले सबै ठाउँमा पुग्ने गरेर हामीले टोलीहरू परिचालन गरेर हामी अगाडि बढेको अवस्था छ। त्यसको डिटेल माग्नुभयो भने हामी अवश्य पनि दिनेछौँ। र यो मनोहरा खोलाको विषयमा प्रयास गरेको हो, नेपाल प्रहरीसँग प्रयास पनि सहयोग पनि मागेको हो, सबै पनि गरेको हो। उहाँहरूले जानुभयो, अब छैन भन्नुभयो, तर रोकिएन। यो विषयमा हामीले पटक पटक पहल गरेका पनि हौँ। वडारसीले जवाफ पनि दिइसकेको छ। र त्यो बालुवा निकासीको कारणले गर्दाखेरि हाम्रो भाँगुको जुन पहिरो छ नि त, हामीले त्यहाँ करोडौँ रुपियाँ, लगभग लगभग 7 करोड रुपियाँ खर्च गरेर हामीले त्यहाँ वाल निर्माण गऱ्यौँ। र त्यो निर्माण गर्दै गर्दाखेरि इन्जिनियरले के भन्नुभएको थियो भने त्यो मनोहरामा निकालेको बालुवाले गर्दा पनि यो भाँगुको पहिरो भइराखेको, जुन तल्लो सतही रूपमा नै त्यहाँबाट बालुवाहरू जुन बगेर जाँदाखेरि त्यो पहिरो आएको भन्ने कुरा पनि आयो। र अर्को कुरा त्यो सिमसार क्षेत्रको रूपमा हाम्रो त्यहाँ धेरै चराहरू भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। हामीलाई पनि दुःख छ यो विषयमा, यो बालुवा नियन्त्रण, चोरी नियन्त्रण गर्न नसक्नुमा हामीलाई पनि दुःख छ। तर स्थानीय सरकार एक्लैले गर्न नसकेको अवस्था पनि हो। तपाईँले यो त्यो भन्नुभयो, तर समस्याहरू हुँदो रहेछ। समस्याहरू किनकि यो स्थानीय सरकारलाई पूर्णतः अधिकार दिएको छैन। जस्तै उदाहरणको रूपमा भन्ने हो भने अहिले संविधानमा त के छ भने स्थानीय सरकारलाई पूर्जा वितरणको अधिकार पनि दिएको छ, तर अहिलेसम्म हामीले पूर्जा वितरण भएको पूर्जालाई लागू गरिदिनुहोस् भनेर बिन्ती चढाइरहेको अवस्था छ नापी कार्यालयलाई, मालपोतलाई। भनिसकेपछि यो कस्तो अवस्थामा छ? र यो न्यायिक समितिको पनि अघि कुरा आयो। स्थानीय जुन संविधानमा त न्यायिक समिति मात्रै होइन, स्थानीय अदालतको विषय पनि कुरा छ, जसको कारणबाट हामी जिल्ला प्रदेश पछि मात्र धाउँदा पुग्ने गरेर स्थानीय अदालतको पनि व्यवस्था छ। तर अहिले कार्यान्वयनको अवस्था हेऱ्यो भने छैन। हामीले उपप्रमुख फोरममा मध्यपुर थिमी नगरपालिकालाई आयोजना गर्दाखेरि यो विषयलाई हामीले अगाडि बढाएका थियौँ। अब स्थानीय स्तरमै पनि अदालत गठन गर्नुपर्छ भनेर हामीले कुरा अगाडि बढाएका थियौँ र कुरा अहिले पेन्डिङमै रहेको छ। किनकि प्रदेश सङ्घले जबसम्म हामीलाई बाटो खोलिदिँदैन तबसम्म त्यो कार्य गर्न सकिने अवस्था छैन। यस्ता धेरै अवयवहरू छ जसको कारणले गर्दा समस्या देखिएको छ। र अघि रत्न दाइले जुन प्रश्न गर्नुभएको थियो, जुन फुका गर्नुपर्ने कुरा भएको थियो, जुन 2077 सालमा रोका भएको थियो र त्योभन्दा अगाडि पनि रोका भएको धेरै क्षेत्रहरूमा जहाँ प्लानिङ गर्न सकिँदैन, फिजिबिलिटी स्टडी हामीले गरायौँ, त्यसले हुँदैन, गर्न सकिँदैन भन्ने ठाउँहरूमा ती पेरिफेरीहरूलाई हामीले हटाएर जहाँ प्लानिङ हुन्छ त्यो ठाउँहरू मात्रै हामीले अहिले रोका गरेको अवस्था छ र त्यस ठाउँमा नक्सा पासको लागि हामीले सूचना पनि जारी गरिसकेको अवस्था छ। र अर्को कुरा जुन हामीले धेरै प्रश्न आउला भनेर सोचेका थियौँ, कम मात्र आयो, निलबाराई जुन वन क्षेत्रको र निलबाराई वन क्षेत्रमा हामी कसैले पनि प्रोपागन्डा गरिरहेको अवस्था छैन। हामीले कुनै नाटक मञ्चन पनि गरिरहेको अवस्था होइन। हामी 79-80मा हामी निर्वाचित भयौँ र 80-81मा हामीले पहिलो बजेट हामीले समपूरक अनुदान हामीले केन्द्र सरकारसँग पहल गरेर सम्पूरक अनुदान 9 करोड 72 लाख समथिङको हामीले बजेट पार्न सफल भयौँ र त्यो बजेट कार्यान्वयनको रूपमा अहिले हाम्रो पूर्वपट्टि साइडमा हाम्रो टेन्डर पनि भइसकेको अवस्था छ भने पश्चिमपट्टि हाम्रो केबिडिएले टेन्डर गरेको अवस्था छ। यो यदि हामीले यो के भन्छ हामीले प्रचारबाजी मात्रै गर्ने हो भने बजेट सुनिश्चितता किन हुन्थ्यो र? तर यो कार्यान्वयनको कुरामा हामी ढिलो भएका छौँ, जसको कारणबाट काम केही पनि नभएको जस्तो जिरो देखेको अवस्था मात्रै हो। तर हामीले गरिरहेका कामहरू सरकारी रूपमा गर्नुपर्ने कामहरू जुन नीतिगत कुराहरूले गर्दाखेरि अलिकति ढिलो देखिएको मात्रै हो, तर काम सुरु भइसकेपछि दीर्घकालीन रूपमा यसले समाधान गर्छ। र हामीले यो भनिरहँदाखेरि निर्बारेमा जनसमाधानलाई हामीले विरोध गर्यौँ र विरोधी देखाउन हामीलाई कोसिस गरिरहेको अवस्था छ। बोल्यो कि विरोधी देखाउने, हामीलाई शत्रु मानेको भन्ने यी यावत कुराहरू हामीलाई उत्तेजित बनाउने कामहरू गरिरहेको हामीले देख्छौँ र यो कुराले हामीलाई एकदम चित्त दुखाएको छ। होइन, हाम्रो ठाउँबाट हामीले काम गरिरहेका छौँ, उहाँहरूले पनि जनसमाधानबाट उहाँहरूले काम गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ र त्यसमा हामी सहकार्य पनि गर्न चाहन्छौँ। तर हामीले सहकार्य गर्ने पनि ठाउँ नदेखेको मात्रै हो। यसमा उहाँहरूको प्रस्तुतिहरू हामीले तपाईँले हेर्नुहोस्, हामी कसरी त्यहाँ जायौँ। जहिले पनि केही काम गऱ्यो भने स्थानीय सरकारले यो गर्यो त्यो गर्यो भनेर मात्र कराइरहेको देख्छौँ, त्यो होइन बाबा। हामी आउनुहोस् न, हामी छलफल गरौँ। हामीले न डिपिआर लुकाएका छौँ, न कहिले डिपिआर बनाएन भन्ने कुरा आउँछ, कहिले डिपिआर दिएन भन्ने कुरा आउँछ। होइन बाबा, डिपिआर कसरी हामीले बाटो बाटोमा बाँड्ने? हामी नगरपालिकामा बसेर त्यो डिपिआर हेरौँ न, एउटा सभा हलमा बसौँ, सबै कुरा प्रस्तुति गरौँ र केबिडिएले गरेको टेन्डरको डिपिआर केबिडिएले देखाउनेछ, मध्यपुरले बनाएको के डिपिआर मध्यपुर थिमी नगरपालिकाले देखाउनेछ। अन्तगत हाम्रो स्वार्थ भनेको के हो भने यो नेलबारे क्षेत्रलाई हामीले संरक्षण गर्ने हो, त्योभन्दा अरू हाम्रो केही पनि अवस्था छैन। र मध्यपुर थिमी नगरपालिकामा विज्ञानजीले भने जस्तो जस्तै उपप्रमुखको दायित्व न्यायिक समिति र अनुगमन समिति मात्रै होइन, राजस्व परामर्श समिति पनि हो। र आज हेर्ने हो भने राजस्व क्षेत्रमा हाम्रो मध्यपुर थिमी नगरपालिकाले धेरै नै यो सफलता पाएको अवस्था छ। हामी निर्वाचित हुँदै गर्दाखेरि 18 करोड हाराहारीमा हाम्रो आन्तरिक आय थियो, तर अहिले हेर्ने हो भने हाम्रो 80-81मा हेर्ने हो भने हाम्रो आय तपाईँले हेर्ने 30 करोड हाराहारी हाम्रो आन्तरिक आय सङ्कलन भएको अवस्था छ। जुन कुराहरू हामीले स्वास्थ्य बिमा, निःशुल्क रक्त सेवादेखि लिएर नेपाल कोरिया मैत्री नगरपालिकाको सुधारदेखि लिएर टोल टोलमा स्वास्थ्य उपचारका कार्यक्रमहरूदेखि लिएर धेरै ठाउँमा हामीले लगानी गरिरहेका छौँ। जनताबाट प्राप्त भएको जुन कर छ जनतालाई नै फिर्ता गरिरहेको अवस्था छ। हामीले कुनै पनि सेवा सुविधा त्यसको लिएको छैन, जसो कारणबाट जनतालाई चित्त दुखाओस्, उहाँले दिएको भोटलाई चाहिँ ए बेकारमा दिएछु भन्नुपर्ने गरी हामीले काम गरेको अवस्था छैन। यी यावत कुराहरू जुन छन्, जुन यो तपाईँलाई हात हातमा दिएको छ, त्यसमा केही कुराहरू फेरि पनि छुटेको छ। यी कुराहरू मात्र अध्ययन गरेर यहाँहरूले जनता सामु पुर्याइदिने हो भने धेरै जनताहरूको बिचमा रहेको जुन काम केही भएन भन्ने जुन धारणा छ त्यो क्लियर हुनेछ। हामीले सहकारीको जुन हाम्रो कानुन बनायौँ, स्वास्थ्य शिक्षाको जुन कानुन बनायौँ, त्यसले अहिले जुन नगरपालिकालाई एउटा विधिगत रूपमा अगाडि बढाउनको लागि सहजीकरण भइरहेको छ। सहकारी ऐन हामी गर्वका साथ भन्छौँ, स्वर्गीय कैलाश पौडेल बाबाले त्यो धेरै नै सहयोग गर्नुभयो र त्यो सहकारी ऐनमा हामीले हेर्ने हो भने देशभरिमा कुनै पनि स्थानीय सरकारले नगरेको काम गरेका छौँ। हामीले जुन जसले सहकारीको पैसा फिर्ता गरेन बचतकर्ताहरूको, त्यस्ता सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरिसकेको अवस्था छ। अहिले व्यवस्थापन समिति गठन भइसकेको छ, त्यसमार्फत अब जनताको पैसा फिर्ता गर्ने बाटोमा हामी अगाडि बढिसकेको अवस्था छ। सहकारी ऐन बनाएर फेरि कारवाही मात्रै होइन, दण्ड मात्रै चलाउने होइन, सहकारी संस्थालाई संरक्षण गर्नको लागि हामीले धेरै नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ। एउटा कर्जा सूचना केन्द्र अहिले सञ्चालनमा आइसकेको छ। कसै पनि कुनै पनि सहकारीको कर्जा नडुबोस्, एउटै व्यक्तिले सहकारी धेरै ठाउँमा लोन लिने कहीँ पनि नदिने, जसो कारणबाट सहकारी संस्थाहरूलाई समस्या पर्ने गरेको छ। त्यही कारणले गर्दाखेरि हामीले कर्जा सूचना केन्द्र हामीले सञ्चालनमा ल्याइसकेका छौँ। स्थिरीकरण कोष हामीले सञ्चालनमा ल्याइसकेका छौँ। 30 लाख रुपियाँ हामीले बजेट यो वर्ष पनि विनियोजन गरेका छौँ र त्यसमा हामी सबै सहकारीहरूलाई समावेश गरेर एउटा बलियो सहकारी बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। यो मैले मुख्य विषय मात्र भनेका छौँ। हाम्रो सबै वेबसाइटहरूमा हाम्रो कार्यविधिहरू, ऐनहरू राखेका छौँ, ती कुराहरू अध्ययन गरिदिनु होला र हामी त्यो कार्यविधि अनुसार नै अगाडि बढिरहेको अवस्था छ। अरू कुरा हाम्रो नगर प्रमुखज्यूले प्रस्ताव पार्नु नै हुनेछ र केही छुटिया छ भने राखिदिनु होला। सायद मेरो यसो हेर्दाखेरि केही छुटेको जस्तो लागेन।
भ्रष्टाचार निवारण घुस माग्यो भने कम्प्लेन कसलाई?
घुस माग्यो भने यदि कम्प्लेन आयो भने हामी कारवाही गर्छौँ। त्यसको लागि यहाँहरूले जानकारी गराउनु होला, किनकि नगरपालिकामा बसेर हामी क्लियर भई काम गरिराखेका छौँ भने कर्मचारीहरू या चाहिँ अरू कसैले घुस माग्दैछ भने उनीहरूलाई कारवाही हुन्छ, कारवाही हामी गर्छौँ, यो प्रतिबद्धता भयो। यहाँहरूले चाहिँ त्यसको जानकारी दिनुहोला र त्यो कार्यान्वयनको चरणमा छ, आशा छ चाँडै हुनेछ। र पुनः एकचोटि यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हामीले जुन तपाईँहरूलाई हात हातमा जुन बाँडेको कुराहरू अध्ययन गरेर सामाजिक सञ्जालमा तपाईँहरूले जुन के भन्छ प्रसारण गरेर हामीलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। जय मध्यपुर। मैले कानुनी कुरा राखेँ। नेपालको खरिद प्रक्रिया, प्रक्युरमेन्टको प्रक्रिया छुट्टै छ। हामीले 1 करोडसम्ममा हाम्रो नगरपालिकामा दियो भने हामीले 1 करोडसम्ममा उपभोक्ता समितिलाई काम दिन सक्छौँ र 1 करोडभन्दा माथि गइसकेपछि हामीले स्वतः त्यो टेन्डरै गर्नुपर्छ।
यो 9 करोड 70 लाख मात्रै बजेट होइन, त्यसमा केबी दिएको पनि छुट्टै बजेट छ, 8.5 करोड बजेट छ। त्यसै गरेर अहिले हाम्रो सशर्त अनुदानबाट फेरि 3 करोड यो वर्ष थपिएको छ। तर केन्द्र सरकार जुन नेपाल सरकारको कानुन संविधानभन्दा हामी माथि छैनौँ र हामीले दिन सक्ने कुराहरू हामीले दिन सक्छौँ, तर कानुनी रूपमा जानुपर्ने विषयलाई त हामीले त त्यो स्वीकार्नुपर्छ। हामी सबै मिलेर नीलबाराही मन्दिर संरक्षण गर्ने हो। हस्, धन्यवाद। नीलबाराही मन्दिर संरक्षणको लागि यो 10 करोड 20 करोड पैसाले पुग्ने अवस्था छैन। हाम्रो यो पहिलो फेजको मात्रै संरक्षण गर्नुको लागि पनि एराउन्ड 26-27 करोड रुपियाँको इस्टिमेट आएको छ, म ठ्याक्कै सम्झिनँ। तर त्यो सबै क्षेत्रमा धेरै पहिरो गएको छ, यो अहिलेको मात्रै पहिरो होइन। म बच्चा बेला त्यहाँ जाँदा पनि यो वर्ष बाटो एक ठाउँमा हुन्थ्यो भने अर्को वर्ष अर्कै ठाउँमा पुगिसक्थ्यो। त्यो निरन्तर गइराखेको पहिरो हो र जुन पहिरो नियन्त्रणको लागि अलिअलि पैसाले पुग्नेवाला छैन। स्थानीय जनताले स्वतःस्फूर्त रूपमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो कुनै कर होइन, उहाँहरूले आफ्नै गच्छेले सहयोग गर्नुभएको, गच्छेअनुसार सहयोग गर्नुभएको छ, यो कर होइन, त्यति बुझौँ। त्यही कारणले डबल मार्क पर्ने कुरा हुँदैन। हामी सबैको सहकार्य जरुरी छ, सबैजना सहकार्य गर्यो भने हामी नीलबाराही मन्दिरलाई संरक्षण गर्न सक्छौँ र हातेमालो जरुरी छ। र पुनः एकचोटि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुनुहुन्छ। अरू वक्ताहरूले भन्न बिर्सिएका आजका प्रमुख अतिथि तथा यस नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुराहरूको विषयमा हामीले सोचेका भन्दा पनि फरक कुराहरू पनि हामीले जुन चाहिँ पत्रकार साथीहरूले प्रश्न गर्नुभयो त्यसको लागि म सम्पूर्ण पत्रकार साथीलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज हामीलाई यो कार्यक्रम वार्षिक रूपमा गरे तापनि यो कार्यक्रममा आउँदै गर्दाखेरि विशेष रूपमा हट केकको रूपमा रहेको निर्वाणका विषयमा नि बढी फोकस हुन्छ भन्ने हामीले लागेका थियौँ र त्यो बाहेक पनि पत्रकार मित्रहरूले नगरपालिकाको विषयमा केलाई केलाई जुन प्रश्न गर्नुभयो र हामी यही प्रश्नको अपेक्षामा थियौँ र कति कुरा हामीले गरेका कमी कमजोरीलाई सुधार्ने मौका पनि हुन सक्छ भन्ने हामीलाई विश्वास छ र तपाईँले जति कुराहरू राख्नुभयो म सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु र साथसाथै तपाईँले उठाएका प्रश्नहरूको म जिसमा जवाब पनि दिन्छु र आगामी दिनमा हामीले गर्नुपर्ने सुझाव, तपाईँले दिएका सुझावलाई मनन गर्ने र सुझावलाई पनि फेरि हामीले कार्यान्वयन गर्ने कुरामा पनि म तपाईँलाई विश्वस्त पार्न चाहन्छु। सर्वप्रथम त विशेष गरेर अहिले नीलबाराहीको विषयमा कुरा उठेको छ। सर्वप्रथम म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अघि उपमेयज्यूले पनि धेरै कुराहरू राखिसक्नुभएको छ। म पनि 2054 सालमा जनप्रतिनिधि थिएँ। त्यो बेलादेखि नीलबाराहीलाई जोगाउनु पर्छ भन्ने कुराहरू उठेको थियो। यो पहिरो हाल मात्र नभइकन हामी बाल्यकालदेखि हामीले देख्ने गरेका छौँ र पटक पटक चाहिँ राज्य स्तरबाट स्थानीय तहबाट काम गर्दै गर्दा एउटा ठोस उपलब्धिमूलक कामहरू भएको हामीले पाएनौँ। त्यस अर्थमा हामीले यो विषयमा चाहिँ के कुरा हामीले पहिला हाम्रो पहिलो एजेन्डा के थियो भन्दाखेरि यो निर्माणको विषयमा अब हामीले काम गर्दाखेरि विगतमा काम गरे जस्तो बजेट सिद्ध्याउने काम मात्र होइन, अब हामीले ठोस काम गर्नुपर्छ भनेर हामीले पहिलो नगरसभाबाट नै हामीले चाहिँ डिपिआर सहित हामीले काम गर्ने भनेर हामीले काम अगाडि बढायौँ। पहिलो वर्ष नै हामीले नगरपालिकाले जुन स्थान छ त्यो स्थान मात्र नभइकन त्यो नीलबाराही परिषद क्षेत्रलाई नै हामीले चाहिँ अब बचाउनु पर्छ भनेर हामीले डिपिआरको कुराहरू उठायौँ र हामीले डिपिआर पनि बनायौँ। तर चाहिँ जब लागत कुरा आइसकेपछि हामी त्यो पनि मन्दिर जोगाउने क्षेत्रको मात्र लागत आउँदा पनि हामी अलिकति तर्स्यौँ पनि, किन भन्दाखेरि मन्दिर जोगाउने क्षेत्रको लागि मात्र पनि 24 करोडभन्दा बढीको जुन चाहिँ योजनामा आइसकेपछि हामीले अब यो नीलबाराही भनेको मध्यपुर थिमीको मात्र सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो। यो चार बाराही मध्येको एउटा चाहिँ महत्त्वपूर्ण बाराही मन्दिर जो यहाँ आउने धर्मावलम्बीहरू भनेको मुलुकभरिबाट आउने भएको कारणले गर्दाखेरि यो मुद्दा चाहिँ नगरपालिकाले मात्र गर्न नसकिने भनेर हामीले डिपिआर सहित हामीले त्यो बेलाको हाम्रो सहर विकास मन्त्री मान्य सीता गुरुङलाई हामीले यो विषयमा हामीले कुरा उठायौँ र उहाँलाई हामीले तत्काल हामीले निर्माण क्षेत्रको भ्रमण गर्न पनि हामीले निमन्त्रण दियौँ र उहाँ लगायत सहर विकास मन्त्रालयका सचिवज्यू, केबिडिएका प्रमुख लगायत सम्पूर्ण इन्जिनियरिङ टोली लिएर हामी वडाहरूसहित हामी निलबारामा गयौँ र सीता गुरुङ मन्त्रीज्यूले त्यो देख्नासाथ चाहिँ हामीसँग चाहिँ के बजेट छ, तत्काल काम गर्नु पर्यो भनेर केबिडिएलाई निर्णय गरेर उहाँले 9 करोड रुपियाँ अहिले हामीले चलाउन सक्छौँ भनेर भनिसकेपछि अलिकति हामीलाई पनि आँट आयो र त्योभन्दा बाहेक 3 वर्षको योजना अनुसार चाहिँ त्यो वर्ष नै हामीलाई चाहिँ नेपाल सरकारले 9 करोड चान्चुनको जुन 9 करोड रुपियाँको चाहिँ हामीलाई चाहिँ 3 वर्ष योजना काम गर्ने गरी चाहिँ निलबाराई पहिलो नियन्त्रण तथा चक्रपथ निर्माण भनेर चाहिँ हामीलाई बजेट हामीलाई विनियोजित गर्यो नेपाल सरकार योजना आयोगबाट। र हामीले पहिलो वर्ष जुन चाहिँ काम गर्ने भनिसकेपछि त्यो वर्षको डिपिआर र हाम्रो डिपिआर चाहिँ हाम्रो डिपिआरलाई लिएर गएपछि जुन चाहिँ सहरी विकास मन्त्रालयले उहाँले के भन्नुभयो भने हामीले बनाएको डिपिआर ठिकै हो पहिलो नियन्त्रण गर्नलाई, तर एउटा धार्मिक पर्यटकीय स्थल र जङ्गल भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले अलिकति ग्रिनरीलाई ध्यान दिनुपर्छ, यो जङ्गललाई जङ्गलको रूपमा चाहिँ लानुपर्छ, यो चाहिँ अलिकति डिपिआरमा चाहिँ त्यो ढङ्गको देखेन भनेपछि हामीले पहिलो यही नर्थ पोइन्ट मलमा बसेर हामीले पहिलो उहाँसँग बैठक बसेर चाहिँ हामीले 3वटा उहाँसँग बैठक यहाँ नगरपालिकामा मात्रै बसेका छौँ र बाँकी हामीले केबिडिएमा म आफू मेरो वेबसाइट गएर पनि हामीले बैठक बसेका छौँ र त्यहाँ गएर उहाँसँग हामीले एउटा यो डिपिआर रिभ्यू गर्नुपर्ने कुरा आइसकेपछि नगरपालिकाले नै सहयोग गरेर हामीले डिपिआर एउटा चाहिँ रिभ्यू गर्ने जिम्मा चाहिँ नगरपालिका र केबिडिएको जुन चाहिँ हाम्रो इन्जिनियर टोली बसेर चाहिँ र हामीले चाहिँ विज्ञहरूलाई हायर गरेर चाहिँ एउटा उहाँलाई जिम्मा दिएर चाहिँ डिपिआर आइसकेको अवस्था र यो डिपिआर आइसकेपछि अब यो पहिलो चरणमा गर्ने काम भनेको कमसेकम मन्दिर जोगाउनु, त्यो जोगिसके हामी नियमित रूपमा हामी त्यो कामहरू गराउने जाने भनेर हामीले उहाँहरूले चाहिँ जुन चाहिँ ठेक्का लगाउनु भयो र त्यो ठेक्का लगाइसकेपछि पहिलो ठेक्का भनेको उनीहरूले 2081 9 महिना 4 गते पहिलो ठेक्का लगाउनु र त्यो पहिलो ठेक्कामा कुनै पनि ठेक्कादारले ठेक्का लगाएको अवस्था थिएन। त्यसपछि दोस्रो ठेक्का 2081 10 महिना 20 गते ठेक्का लगायो र त्यो ठेक्का लगाइसकेपछि 5वटा कम्पनीले जुन चाहिँ ठेक्का लगाएको छ र त्यो कम्पनीले ठेक्का लगाएकोमा अहिले भ्याटसहित 6,60,47,797 रुपियाँ 75 पैसाको सोमबार सम्झौता भएको थियो र त्यही दिन हामीले पनि ठेक्का नगरपालिकाले लगाउनु पनि केही समय हामीले केबिडिए मार्फत चाहिँ जुन चाहिँ उहाँहरूले अध्ययन गर्ने गरिरहेछौँ भनेर ढिला भइसकेपछि यदि केबिडिएले ठेक्का लगाउँदैन भने हाम्रो बजेटमा पनि कटौती गरेर नगरपालिकाले ठेक्का लगाउने गरी हामी चुप लागेर बसेका थियौँ, हामी हेरेर बसेका थियौँ, तर हामीले धेरै प्रेसर पनि दिएका थियौँ र उहाँले ठेक्का लगाइसकेपछि त्यसको 4 दिनपछि हामीले पनि ठेक्का लगायौँ, र दुई चरणमा दुईवटा पार्टमा हामीले ठेक्का लगाउँदाखेरि त्यो ठेक्का मार्फत हुने कामले निलबाराई मन्दिर चाहिँ जोगिन्छ भने जुन चाहिँ एउटा उहाँको फिजिबिलिटी अध्ययन डिपिआरले देखाएको छ त्यो अनुसार चाहिँ अस्ति हामीले लगभग 9,42,39,965 रुपियाँ 79 रुपियाँको चाहिँ ठेक्का सम्झौता भएको छ र ठेकेदारले सम्झौता गरेको दिनमै हाकिम साहब हामी रातिसम्म बसेर चाहिँ उहाँलाई चाहिँ हामीले यो कार्य आदेश समेत काम गर्ने आदेश समेत हामीले चाहिँ उहाँलाई दिइसकेका छौँ र उहाँहरूले हिजो भर्खर निलबाराई क्षेत्रमा निरीक्षण गरेर उहाँले चाहिँ यो काम हामी तत्काल गर्न सक्छौँ, योभन्दा धेरै भिड पाखरो कामहरू हामीले गरेका छौँ, जुन अहिले जुन राजमार्गहरू गरिरहेका छौँ यो काम हामी चाँडै गर्छौँ भन्ने उहाँले चाहिँ वचन दिएको छ र केबिडिएको ठेक्का 1 वर्ष समय दिएको छ। जुन लागत ठेक्कामा चाहिँ अहिले अलिकति पानी पर्ने सिजन भएकोले जोखिम छ, त्यो एरियामा भन्दा पनि अहिले पूर्व र उत्तरी भेगमा चाहिँ जुन चाहिँ हामीसँग त्यो ठाउँ जोखिम छैन त्यो एरियामा चाहिँ हामी तत्काल काम सुरु गर्न सक्छौँ। बाँकी ठाउँमा चाहिँ हामीले वर्षायाम लगत्तै चाहिँ यो वर्षभित्रमा सम्पन्न गरी हामी काम गर्ने भन्ने जुन ठेकदारले चाहिँ कमिटमेन्ट गरेको अवस्था पनि छ। र जुन चाहिँ यो ठेक्का परिसकेपछि अब यो सम्झना भयो, अब यो पनि फेरि काम हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि उठेका छन्। यो पनि चाहिँ जुन यो अभियान अहिले चलिरहेको छ, यो अभियान आएको कारणले गर्दा एउटा प्रोपागन्डा गर्यो भन्ने पनि कुराहरू पनि आएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, यो अहिले जुन चाहिँ निलबाराई मन्दिर संरक्षण समिति भन्ने जुन हामीलाई जानकारी पनि प्राप्त भएको छैन, उहाँले जुन अहिले अभियान चलाइरहेको छ यो नगरपालिकामा कुनै पनि स्वीकृति लिएको पनि छैन। त्यो समिति कसरी बन्यो भन्ने कुरा पनि मलाई थाहा छैन, हामीलाई नगरपालिकालाई थाहा छैन। र त्यो जुन गतिविधि गरेकोमा पनि नगरपालिकासँग कुनै स्वीकृति लिएको छैन, कहीँबाट स्वीकृति लिएको छ भने त्यो कुरा पनि हामीले खोज्नु जरुरी छ। तर उहाँले जुन काम गरिरहेको त्यसमा हाम्रो विरोध पनि होइन।
जुन जनताले एउटा मन्दिर जस्तो, एउटा शक्तिपीठ जस्तो ठाउँमा चाहिँ जुन चाहिँ जोगाउनु पर्छ, यहाँका आम नागरिकले चासो राख्नु भनेको त्यो सबैभन्दा ठुलो उपलब्धि रूपमा नगरपालिकाले लिनुपर्छ। यदि साँच्चीकै आम नागरिकले यो नलिएको भए तात्दैन कि भन्ने जुन आभास हुन सक्छ, यसलाई पनि चाहिँ नगरपालिकालाई घचघचाउनलाई पनि यदि साँच्चीकै यो गरेको हो भने यसको लागि चाहिँ नगरपालिकाले उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने म यही मञ्चबाट म वचन पनि दिन चाहन्छु। तर अहिले जुन सामाजिक सञ्जालहरूमा उहाँको बोली हेर्नुहोस्, उहाँको प्रस्तुति हेर्नुहोस्, 84मा देखाइदिन्छु, जुन चाहिँ पार्टीका झोलेहरू, सोन ड्रामा नहुने सबै झोलेहरू, जुन गणतन्त्रलाई नै चाहिँ एउटा चुनौती गरी दिने गरी चाहिँ जुन कुराहरू बोलिरहेका छन्, राजनीतिक दलका सबैलाई आक्षेप लगाइरहेका छन् झोले भनेर। अहिले नेपालको संविधानले सबैलाई अधिकार दिएको छ, सबैलाई चुनावलाई चाहिँ लड्ने अधिकार दिएको छ। 84को मिसन साँच्चीकै हो भने 84को मिसनलाई सबै राजनीतिक दलहरू तयार छन्। यदि साँच्चीकै गणतन्त्रलाई चुनौती दियो भने सबै गणतन्त्रवादीहरू एक ठाउँमा गएर त्यस्ता तत्त्वहरूलाई चाहिँ निष्क्रिय गर्नलाई पनि हामी पनि तयार छौँ। हामी पनि राजनीतिक दलको एउटा प्रतिनिधि हो। तर चाहिँ जुन चाहिँ अभियानको नाममा सबै होइन, केही तत्त्वहरू त्यसमा साँच्चीकै घुसपेट भएको छ कि छैन भन्ने कुरा अब हामीले सोच्नुपर्ने अवस्था पनि आएको छ। तर निस्वार्थ जनताले मन्दिर जोगाउनलाई चाहिँ जुन अभियानमा साथ दिनु भएको छ, म सम्पूर्ण ती साथीहरूलाई म विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तर अहिले तपाईँले सामाजिक सञ्जाल व्यक्तिगत आक्षेप ल्याएर फेस टु फेस सडकमा डिबिआर भेट्यो, डिबिआर खोइ भन्छन्, जसले पनि आएर चाहिँ भारी बोक्नु पर्यो भन्छन्। उहाँको कुन हैसियतबाट चाहिँ त्यो कामहरू भइरहेका छन् भन्ने पनि अब प्रश्न गर्ने बेला आइसकेको छ। सारा जनताले पनि हामीलाई पनि प्रश्न गरेका छन्, कुन आधारमा चाहिँ त्यो चन्दाहरू माग्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू नगरपालिका किन नबोलेको भन्ने कुराहरू पनि अहिले आइरहेका छन्। नगरभरि चाहिँ जुन कामहरू गर्नलाई चाहिँ स्वीकृति लिनुपर्छ कि पर्दैन भन्ने कुरा पनि अहिले चाहिँ कुराहरू उठिरहेका छन्। तर पनि हामी धैर्य गरिरहेका छौँ, किनभने हाम्रो मिसन भनेको नीलबाराही जोगाउने हो। त्यो नीलबाराही जोगाउनलाई यो 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ र हामीले प्रयास गर्दा गर्दा पनि सार्वजनिक खरिद ऐनका कुराहरू, ठेक्का नपरेका कुराहरू, डिपिआरका रिभ्यूका कुराहरूले गरेर चाहिँ यो अलिकति ढिला भएको पक्कै पनि हो। तर नगरपालिका चुप लाएर सुतेर बसेको चाहिँ पक्कै पनि हो। तर अहिले जसरी यो चाहिँ डिपिआर मार्फत काम हुन लागेको छ, यो काम भयो भने साँच्चीकै देख्ने लायकको र नीलबारी जोगाउनु मात्रै होइन, जोगाउनु मात्रै होइन, जोगिनेछ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने साँच्चीकै हामी सहकारी बनेर अगाडि बढ्ने हो भने अब नगरपालिकाले तपाईँलाई पनि बोलाउँछौँ र यो डिपिआर सार्वजनिक रूपमा बाटो बाटोमा देखाउने होइन। डिपिआर जुन कुरा आएको छ म पनि विज्ञ होइन, विज्ञको सुझाव अनुसार चाहिँ ठेक्का लगाएको। त्यस कारणले गर्दाखेरि यो विज्ञको अनुसार छलफल गरेको कारणले गर्दाखेरि हामी बुझ्ने मान्छे, बुझाउने मान्छे, समाजलाई चाहिँ हामीले बुझाउने मान्छेहरूले चाहिँ भ्रम फैलाउनु हुँदैन। सबै घर घरमा डिपिआर देखाएर काम हुने होइन। त्यसकारण यो भ्रम नफैलाउन पनि म साथीहरूलाई म आह्वान गर्न चाहन्छु। यो सबैको हात वाला गरेर बनाउने हो, सबै मिलेर बनाउने सहकारी गर्नलाई भारी मात्र के दिनदिनै काम गरेर सबै जनता फिल्डमा खट्न पनि तयार भएको म जानकारी गराउन चाहन्छु। यो विषयमा विपद व्यवस्था समितिमा पनि ठुलो कुरा हो, त्यति म जान पाएन विशेष कारणले गर्दा। हाम्रो प्रमुख प्रशासनिक अधिकारीले त्यहाँ जवाब दिएर आयो। सिलो साहबले पनि धेरै चासो, विपद व्यवस्था समितिको अध्यक्ष सिलो साहबले पनि धेरै चासो राख्नुभएको छ, सम्पूर्ण राजनीतिक दलले पनि चासो राख्नुभएको छ। त्यस कारणले यो मिसनमा चाहिँ कुनै पनि राजनीति आग्रह पूर्वाग्रह छैन, सबै मिलेर बनाउनुपर्छ। यो बिना बनाउनलाई चाहिँ सबै पनि लाग्नु हुन, पत्रकार साथीहरूलाई पनि पोजिटिभ कुराहरूलाई चाहिँ बढी फोकस गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। र निर्वाचन बचाउ अभियानमा लागेका सम्पूर्णलाई पनि यही मञ्चबाट विशेष धन्यवाद दिँदै अबका दिनमा पनि सहकार्य गरेर हामी अगाडि बढ्न तयार पनि छौँ र केही धकाउनु पनि सबै साथीहरूलाई प्रस्तुत हुन पनि अनुरोध गर्न चाहन्छु। संविधान कानुनभन्दा ठुलो को पनि छैन, कानुन मिचेर संविधान मिचेर काम गर्न कसैलाई पनि छुट छैन। यस कारणले गर्दा हामी सबै मिलेर निर्वाचन बचाउ अभियान भन्ने एउटा शब्द मात्र हामीले प्रयोग गरेर अगाडि बढ्नको लागि पनि सम्पूर्ण राजनीतिक दल, नगरवासी, पत्रकार मित्रहरू, समाजसेवीहरू, विज्ञहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। हामी मिसन 84 कुरा चुनावमा गरौँला, अरू बाँकी कुरा काम गर्ने टाइममा हामी समयमा काम गर्नको लागि पनि म सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।